नमस्कार, the move on पडकास्टमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ डाक्टर जगत नेपाल, जो 2 दशकभन्दा बढी समयदेखि संसदीय पत्रकारिता, संसदका विभिन्न गतिविधिहरूबारे अध्ययन, अध्यापन र अनुसन्धान गरिरहनु भएको छ। 2015 सालदेखि अहिलेसम्मको संसदीय गतिविधिबारे उहाँले नजिकबाट निहाल्नुहुन्छ र यसलाई आफ्नै किसिमले विश्लेषणहरू गर्नुहुन्छ। उहाँसँग आज हामी यो सरकार गठन भइसकेपछि संसदीय गतिविधिहरू कस्ता भइरहेका छन्, नेपाली मिडियाले कभर गरेका अहिलेका विभिन्न खालका स्टोरीहरू कस्तो हुनुपर्ने हो र कस्तो भइरहेको छ, नेपालको मेनस्ट्रिम मिडिया र सामाजिक सञ्जाललाई अब कसरी परिभाषित गर्ने, यी विषयहरूमा हामी केन्द्रित रहनेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई आज गेस्ट पाउँदै गर्दा सुरुमै मलाई सोध्न मन लागेको प्रश्न, व्यवस्थापिका संसदको महत्त्व के हो सर?
सबभन्दा पहिला त संसद भनेको जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय हो। देशको संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न मानेको छ। सम्पूर्ण अधिकारको स्रोत जनता हो। उनीहरूले हरेक 5 वर्षमा इलेक्सन गर्छन् र आफ्नो मताधिकार आफ्नो प्रतिनिधिलाई दिन्छन्। जुन दलले बहुमत प्राप्त गर्छ त्यो दलले सरकार बनाउँछ र उसलाई जनताले सरकार चलाउन र देश चलाउनलाई एउटा म्यान्डेट जनताले दिन्छन्। सरकार त्यो बेलासम्म ठिक छ जबसम्म उसले जनताको त्यो अभिमतको सम्मान गर्छ र संविधानको पालना गर्छ र उसको जनताले अधिकार दिएको भएर त्यो जनता र त्यो देशको हितको पक्षमा काम गर्नु चाहिँ सरकारको दायित्व हो। त्यसैले यो संसदले के गर्छ भन्दा पहिला जनताको आवाजहरू उठाउँछ, संविधान र कानुन निर्माण गर्ने, संशोधन गर्ने त्यसको प्रक्रिया छ। संसदले पास नगरिकन कुनै पनि बजेट खर्च गर्न पाइँदैन र कर लगाउन पाइँदैन भन्ने एउटा सिद्धान्त छ। अर्को चाहिँ यसले चाहिँ के गर्छ भन्दा जनताको आवाज उठाउँछ, सरकारलाई रेस्पोन्सिबल बनाउँछ। सरकार चाहिँ संसदप्रति उत्तरदायी हुन्छ, किनभने संसदमा सरकारले बहुमत गुमायो या संसदको विश्वास गुमायो भने सरकार रहँदैन।
हजुर।
र यसले अर्को के गर्छ भन्दा जनताको क्वेसनहरू, जनताको तर्फबाट जे जे मुलुकको प्रब्लमहरू छ त्यो क्वेसनहरू उठाउँछ र सरकारलाई चाहिँ उसले गलत बाटोबाट जानबाट रोक्छ। त्यसै गरी संसदीय सुनवाई गर्छ। संवैधानिक अङ्गको निकायहरूले राम्रोसँग काम गरेनन् वा आफ्नो अधिकार संवैधानिक पदको दुरुपयोग गरे भने उसलाई लाग्यो भने उसले महाभियोग लगाउँछ। यावत कामहरू संसदले गर्छ। यो सन्दर्भमा हेर्दाखेरि संसद चाहिँ शक्तिको स्रोत र एउटा सबभन्दा माथिल्लो जनप्रतिनिधिहरूको निकाय हो जस्तो मलाई लाग्छ।
यहाँले त अब संसदीय अभ्यास र संसदलाई नजिकबाट निहाल्दै धेरैवटा पुस्तकहरू पनि प्रकाशन गरिसक्नु भएको छ। कति महत्त्व छ संसदको?
वास्तवमा नेपाल या कहीँ पनि दुनियाँमा संसद कसरी चलिरहेछ, संसदमा के के गतिविधि भइरहेछन् भन्ने कुराले त्यो देश कुन स्थितिमा छ भन्ने एउटा पिक्चर देखाउँछ। हाम्रो संसदमा जस्तो छलफल भइरहेछ त्यसले हाम्रो समाज, हाम्रो देशको एउटा बृहत्तर पिक्चर चाहिँ संसदको गतिविधिमा भइरहेछ, दुनियाँले हेरिरहेछ। त्यसैले यो संसद हेर्दाखेरि हामीले, म सुन्छु कहिले कसो, हामी नयाँ प्रोभिजन गर्ने हो, हामी नयाँ गर्ने हो भन्ने मान्नेहरूको सुन्छु। तर उहाँहरू एकातिर भन्नुहुन्छ विश्वको विकसित देशहरू यहाँ पुगे हामी त्यस्तो गर्छौँ भन्नुहुन्छ। उनीहरूले फलो गरेको संसदीय अभ्यास पनि उहाँहरू त्यसलाई ब्रेक गर्न खोजिराख्नु भएको छ, हामी नयाँ गर्छौँ भनेर। त्यसैले पहिला क्लियर हुनु पर्यो, म संसद भएको मान्छेले मेरो दायित्व यति हो, मेरो सीमा यति हो र मैले जे गर्छु त्यो पिपुलको लागि गर्छु भन्ने हुनु पर्यो। म एउटा मात्रै उदाहरण भन्छु, म दुईचोटि अस्ट्रेलिया गएँ। अस्ट्रेलियाको पार्लियामेन्ट मलाई एकदम इन्सपायर गर्छ। त्यसले त्यो पार्लियामेन्ट हाउस चाहिँ जमिनको मुनि छ, त्यो माथि चाहिँ दुबो राखेर मान्छेहरू हिँड्छन्, अनि त्यहाँ झन्डा छ एउटा, तपाईँले हेर्नुभयो भने।
ए हजुर,
त्यो किन गरेको भनेर मैले सोद्धाखेरि उहाँले के भन्नु, जनताको सेवा गर्ने जनताको प्रतिनिधिहरू उनीहरूको पैतालाभन्दा मुनि बस्नुपर्छ। जस्तो फिलोसफी। पार्लियामेन्टेरियन कोही आयो भने म एकदम सुप्रिम हुँ भन्ने होइन, उसको जनताले जे गरिरहेको छ उसले त्यो गर्नु पर्यो। फेरि हामी ब्याक जाउँ न, हिजो जेएनजी आन्दोलनबाट जुन विद्रोह भयो, जेएनजी विद्रोह, उनीहरूले के भनेको थिए, जनताको चाहना अनुसार तिमीले काम गरेनौ भनेर विद्रोह भएको हो नि त।
हो हो,
र आज पनि त्यो सिद्धान्त त्यही रहन्छ। उनीहरूको सम्पूर्ण यत्न प्रयत्न चाहिँ नेपाली जनताको जीवनस्तर उकास्ने, नेपालमा भएको प्रब्लम सल्भ गर्ने, कुनै कानुनी रूपले यहाँ बाधा छ भने त्यसलाई संशोधन गर्ने र डेलिभरी दिने काम चाहिँ संसदको हो।
उकास्ने।
र यसले सम्पूर्ण निकायहरूको स्रोत भएको हुनाले यसले चाहिँ शक्तिको स्रोत चाहिँ संसदभित्र छ, होइन। न्यायपालिकाले बदमासी गर्यो भन्ने लाग्यो भने उसले महाभियोग लाएर न्यायाधीशहरूलाई हटाउन सक्छ, संवैधानिक निकायलाई उसले हटाउन सक्छ, सरकारले राम्रो काम गरेन भने सरकार फिर्ता गर्न सक्छ।
र कानुनहरू बाधक छ भने उसले कानुन संशोधन गर्न सक्छ, संविधान संशोधन गर्न सक्छ। र अहिलेको सन्दर्भमा त यो जुन संसद छ, नेपालको इतिहासमा यस्तो रेयर केसहरू आउँछ। 15 सालमा एकचोटि आयो 2/3 बहुमतको, अस्ति माओवादी र एमाले मिलेपछि झन्डै झन्डै 2/3 अवस्थामा पुग्यो। र अहिले हाम्रो संविधानले 2/3 होइन सामान्य मेजोरिटी पनि आउँछ कि आउँदैन भन्ने भइरहेको बेलामा 2/3 बहुमत आएको छ।
सोचाइ थियो।
यो ठुलो एउटा अवसर हो। मलाई लाग्छ यो अवसरलाई देश र जनताको हितको पक्षमा प्रयोग गर्नु नै अहिलेको आवश्यकता हो।
अहिलेको संसदको बैठकहरू, संसदीय बैठक कतिको फलो गर्नुहुन्छ? जस्तो कार्यपालिका व्यवस्थापिकाप्रति कति जिम्मेवार छ, कति हुनुपर्छ?
यो सरकार बनेको धेरै समय भएको छैन। 100 दिनलाई हामी हनीमुन पिरियड भन्छौँ र त्यो बिचमा क्रिटिसिजम गर्न मिल्दैन। तर जस्तो रूपमा भाइब्रेन्ट छलफल हुनुपर्ने त्यो भएको म देख्दिनँ। धेरै सिरियस केसहरूमा छलफल भइरहेको छैन, होइन? र एमपीहरूले सायद नयाँ नयाँ भएर उहाँहरू सिक्दै पनि होला, दलले उहाँहरूलाई प्रशिक्षण पनि दिइरहेको होला, त्यो अहिले नै यसको मूल्याङ्कन गर्नुपर्ने बेला छैन। तर म कहीँ न कहीँ अलिकति ग्याप जस्तो देखिरहेको छु। जस्तो एउटा कुनै फ्यामिली छ, हजुरबाले त्यो फ्यामिली चलाइरहेछ, तर एकैचोटि हजुरबुवा बुवा सबै बितेर नातिमा गयो, त्यो जुनको परम्परा लिगेसी हुन्छ त्यो चाहिँ एकचोटि हराउँछ। कहीँ संसद अहिलेको चुनावपछि त्यतैतिर गइरहेको हो कि भन्ने पनि मलाई लागिरहेछ। तर अहिले नै यसको हार्डकोर एकदम चिरफार गर्ने बेला भएको छैन जस्तो लाग्छ मलाई।
तर अहिलेकै सरकारका मन्त्रीहरूले चाहिँ हामीलाई हनीमुन पिरियड मनाउने छुट पनि छैन, हामी काममा फोकस छौँ भनेर भाष्य क्रिएट गरिराख्नु भएको छ, भनिराख्नु भएको हुन्छ।
उनीहरूले काम गरेर देखायो भने त्यो हामीले हेर्नुपर्छ र यो गभर्मेन्टलाई फुल फ्लेज 5 इयर्स काम गर्न दिनुपर्छ। त्यो रिजल्टले त्यसलाई प्रमाणित गर्नुपर्छ। उहाँहरूले अहिले भन्नुभएको छ उहाँलाई सुविधा छ त्यो भन्ने म्यान्डेट पनि छ र जनताले विश्वास पनि गरेको छ। त्यो विश्वासलाई साथमा लिएर यो सरकार 5 वर्ष टिक्यो भने तपाईँले अर्को साइडबाट हेर्नुहोस्, नेपालमा अहिलेसम्म बनेको सरकारमा जुद्ध शमशेरपछि कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। यो सरकार 5 वर्ष टिक्यो भने यसले एउटा स्थायित्वको एउटा सन्देश दिनेछ। विकासको रूपमा अगाडि गयो, सुशासन भयो भने यसलाई ठुलो एउटा अवसर छ र त्यो म्यान्डेट छ। हामी अहिले कामना गरौँ कि यो सरकारले राम्रो काम गर्न सकोस्।
खासमा संसदभित्र सांसदले खेल्नुपर्ने भूमिकाहरू के हुन्?
जनता र देशको मुद्दामा सांसदहरूले फ्रिली बोल्नु पर्यो, खुल्ला डिबेट डिस्कसनहरू हुनु पर्यो देशको हितको पक्षमा। अब कुनै कुनै केस छ भने पार्टीले व्हिप लाउन सक्छ, तर मेजर केसमा व्हिप पनि लाइनु हुँदैन भन्ने लाग्छ मलाई, होइन? किन त्यो स्वस्थ एउटा बहसको केन्द्र हो। म तपाईँलाई एउटा उदाहरण गरौँ। जस्तो मैले पार्लियामेन्टभित्र हेर्दाखेरि 15 सालको पार्लियामेन्टमा लिखित चिज बोल्नुहुन्छ कि हुँदैन भनेर कुनै एमपीले सोध्नु भएको छ र त्यो बेलाको सभामुखको रुलिङ छ कि लिखित भाषणलाई मैले त्यति प्रायोरिटी दिइरहेको छैन, किनभने लिखित भाषण गर्ने भने मान्छेको जुन ओरल त्यो बोल्ने प्र्याक्टिस हुन्छ त्यो चाहिँ दमित हुन्छ, कमजोर हुन्छ।
हजुर।
त्यस कारणले जेनरली संसदमा हेरेर बोल्नु हुँदैन। तर यदि कुनै अङ्क तथ्याङ्क राख्नुपर्ने छ भने त्यहाँ चाहिँ मैले त्यो हेर्न छुट दिन्छु भनेर उहाँले भन्नुभएको छ। त्यसपछि राष्ट्रिय पञ्चायतको पनि मैले हेरेँ, त्यहाँ चाहिँ फेरि त्यो बोलेर हेर्नु तर हुन त सिस्टम चेन्ज भयो।
हजुर।
त्यहाँ राष्ट्रिय पञ्चायत यद्यपि संसद थियो थिएन त्यो क्वेसन छ, तर निर्दलीय व्यवस्थाको सर्वोच्च व्यवस्थापिका चाहिँ त्यो थियो। त्यहाँ चाहिँ लेखेर हेर्न पनि मिल्छ भन्ने प्र्याक्टिस भएको छ।
ए
फेरि 48 सालपछि म आफै लामो समय बसेँ त्यो पार्लियामेन्टमा, झन्डै 55 54देखि 75 76सम्म त मैले रेगुलर रिपोर्टिङ गरेँ। त्यो बिचमा मैले देखाएको छु लेखेको पढ्ने चलन एकदम कम थियो, तर अहिले टेक्नोलोजी पनि चेन्ज भयो, सांसदहरू पनि नयाँ आए। म हरेकको पेजमा कि कागज देख्छु कि मोबाइल हेरेर बोलेको छु।
हो हो।
हाम्रो त्यो चाहिँ कस्तो मलाई कस्तो लाग्छ भने प्रम्प्टर बिना एङ्करले बोलेको जस्तो लाग्छ क्या, यसो घोप्टिएर। यसले चाहिँ डिबेटलाई कता लाग्ला। अब कतिपय मान्छे म सुन्छु अरूले लेखेर पठाइदिरहेको हुन्छ रेगुलर। अब तपाईँले अस्ति मात्रै आयो च्याट जिपिटीबाट पनि आयो भन्ने आयो।
अस्ति भर्खरै च्याट जिपिटी युज गरेकै देखियो नि।
यसले चाहिँ संसदलाई कमजोर बनाउँछ, किनभने मुद्दाहरूमा एमपीहरूलाई पर्याप्त अवसर दिनुपर्छ, उनीहरूलाई आवश्यक पर्छ भने रिसर्चको त्यो एउटा टिम दिनुपर्छ र संसदले पनि त्यसलाई फेसिलिटेट गर्नुपर्छ। अहिले त्यो अवस्था चाहिँ म देखिरहेको छैन, जुन चाहिँ हाम्रो लागि त्यति राम्रो सङ्केत हो जस्तो मलाई लाग्दैन।
अहिलेका सांसदहरूले संसद बैठकमा उठाइरहेको विषयहरू चाहिँ कस्ता हुन्छन्? पहिला पनि यस्तै खालका विषयहरू उठ्थे कि फरक छन्?
होइन, सामान्यतया उठ्ने यस्तै हो। तर म एउटा भ्याकुम के देख्दैछु भने संसदमा जो संसद मिक्स हुनुपर्ने हो नि त, अनुभवी कम अनुभवी होइन, नयाँ अनि पुरानोबाट सिक्दै जान्थे, पुरानोले पनि नयाँबाट सिक्थ्यो परिवर्तनलाई। तर अहिले के भयो भने मेजोरिटी चाहिँ यङहरूको छ, यङको ब्लड तातो छ, उनीहरूले गर्नुपर्छ भन्छ, तर उनीहरूलाई अनुभव कम हुन्छ।
त्यो बेलामा समहाउ एक्सिडेन्ट हुन्छ कि भन्ने डर लाग्छ मलाई, किनभने धेरै तातेको रगत गयो त्यहाँ चाहिँ सम्हाल्ने ऊ भएन भने फ्यामिलीमा पनि हुन्छ नि, हाम्रो अभिभावकले त केही सोचेर बोलिरहेको हुन्छ नि, तर तातो ब्लड भएको यङ जेनेरेसनको मान्छे त आफ्नो ढिपी गरिरहेको हुन्छ। त्यस कारणले अहिले चाहिँ झन् बढी यिनीहरूलाई केयर गर्नुपर्ने छ। अहिले आएको एमपिजहरूलाई दलहरूको झन् ठुलो रेस्पोन्सिबिलिटी छ। उनीहरू के बोल्ने, हिजो त कोहीले युट्युबमा बोलिरहेको थियो होला, कसैले आफ्नो सोसियल मिडिया अकाउन्टमा बोलिरहेको थियो होला, कसैले कहीँ मिडियामा काम गरिरहेको थियो, कसैले सानो प्लेटफर्ममा काम गरिरहेको थियो। अब त नेसनको हितको पक्षमा बोल्नु पऱ्यो नि त। त्यो बोल्दाखेरि तपाईँले हिजो बोलेको सानो साँगुरो सीमाभित्र बोलेर अब हुँदैन। अब नेसनल पर्सपेक्टिभबाट बोल्दाखेरि चाहिँ अझै बढी संसदीय दलहरूको सक्रियता देख्छु, हुनुपर्ने देख्छु म।
अहिले फेरि फेरि अर्को पनि छ नि सर, जस्तो धेरै जसो सांसदहरू चाहिँ बोल्नै पर्ने विषयहरूमा पनि नबोलेको हो कि भने जस्तो पनि लाग्छ कि, जस्तो दलको बढी दबाब पर्यो अथवा व्हिप भयो कि के भयो, अहिलेको सांसदहरू स्वतःस्फूर्त रूपमा बोलेको कम देखिन्छ।
होइन, नयाँ भएको हुनाले कति बेला अनुभव पनि हुनसक्छ।
हजुर।
फेरि संसद भनेको सिक्दै जाने परम्परा, यो नियमावलीले मात्रै हुने चिज होइन। यो चाहिँ परम्परा, एउटा विगतको अनुभव पनि त्यहाँ रिफ्लेक्ट भएर आउँछ। त्यो पनि कानुन सरह नै मानिन्छ। संसदीय अभ्यासको परम्परालाई चाहिँ कानुन बराबरै मान्ने चलन छ। त्यस कारणले धेरै नयाँ आउनु भएको छ, उहाँहरूलाई स्वाभाविक हो, उहाँहरूलाई सिक्नलाई टाइम लाग्छ। भर्खर अहिले त धेरै भएको छैन नि त, अस्ति भर्खर चुनाव भएको छ, सिक्दै हुनु होला होइन। होप गरौँ अहिले नयाँ छ, ऊर्जा छ, केही गरौँ भन्ने भावना छ, उहाँहरूले सोचिराख्नु भयो होला। र संसदलाई भाइब्रेन्ट बनाउनु फेरि के हुन्छ भने एउटा संसदीय दल, सांसद आफै र सभामुखको पनि ठुलो रोल हुन्छ।
संसदमा कस्ता कामहरू चाहिँ वर्जित हुन्छन् सर? केही समय अगाडि श्रम संस्कृति पार्टीले एउटा आफ्ना मागहरू प्रधानमन्त्रीले नसुनेको भनेर जुन प्लेकार्ड डिस्प्ले गरेको थियो संसदमा, त्यो विषयलाई लिएर सभामुखले त स्पष्टीकरण सोध्ने, कारवाही नै गर्नसम्म सक्ने भन्ने खालको जुन कुरा राख्नुभयो संसदमा, त्यो गर्न पाइन्छ कि पाइँदैन?
सबभन्दा पहिला त संसद भनेको सर्वोच्च निकाय हो, यसले आफ्नो विधि र प्रक्रिया आफै निर्धारण गर्छ। यहाँ हुने र नहुने भन्ने छैन, तर समाजले हेर्दाखेरि त्यो हुने छ कि छैन, इन्टरनेसनल प्र्याक्टिस के छ भन्ने कुराहरू हेरिन्छ। त्यस कारणले अब यहाँ के छ भने के गर्न हुने के गर्न नहुने भन्ने कुरा चाहिँ संसदले छलफल गरेर निर्धारण गर्ने हो। त्यही भएर उसले नियमावली आफै बनाउँछ नि। हरेक संसद आएपछि नियमावली नयाँ बनाउँछ के भने हामी सार्वभौम छौँ, हामीले हाम्रो अनुसार चलाउने हो होइन। अब यहाँ प्ले कार्ड देखाएको ठिक कि नठिक भन्ने कुरा चाहिँ उहाँहरूले त्यहीँ छलफल गरेर टुङ्गो लाउनु पर्यो। तर म एउटा कुरा मात्रै भन्छु, मलाई यो कृष्ण सिटौलाले सुनाउनु भएको थियो, उहाँले गिरिजाउले उहाँलाई गृहमन्त्री दिनुभयो र भन्नुभएछ, सिटौलाजी तपाईँलाई मैले गृहमन्त्री दिएको छु, यो एकदम पावरफुल मन्त्रालय हो, तपाईँलाई थाहा छ, तर विचार गर्नुहोला, जति बढी पावर युज गर्न खोज्नुहुन्छ तपाईँ त्यति नै कमजोर हुनुहुन्छ। लिमिटेसन चाहिँ त्यही हो, धेरै पावर युज गर्न खोजियो भने त्यो कमजोर हुन्छ। त्यसैले संसदलाई बलियो बनाउने हो भने वार्ता, संवाद, छलफल, बहसबाट टुङ्ग्याउनु पर्यो। हामीले नै देखेका छौँ कतिपय मुद्दामा रातभरि छलफल भएको, कस्तो मिटिङहरूमा हामी पनि बसेको हुन्छ, रातभरि छलफल हुन्छ। सभामुखले बैठक स्थगित गर्छ झगडा भयो भने, अलिकति टेन्स वातावरण भयो भने रिल्याक्स पाराले फेरि बाहिर जान्छ मान्छे, एमपीहरू घुम्छ, फेरि आएर छलफल गर्छ। त्यहाँ 5 मिनटको पनि कुरा हुन्छ। कतिपय ठाउँमा तपाईँको हानाहान देख्नुहुन्छ नि, त्यो बेलामा सभामुखको अलिकति उसले आफ्नो प्रयोग गर्नु पऱ्यो विवेक, कि उसले सदन रोक्नु पऱ्यो। पहिला रोकिएको त्यस्तो केसहरू छ, जहाँ रोक्न सकिएन त्यहाँ एक्सिडेन्ट पनि भइरहेको छ नि, मारामार भएको हामी यहाँ देखिरहेको छौँ नि। भन्यो नि देशको मुहार चाहिँ संसदमा देखिन्छ, हामी कुन लेभलमा छौँ भन्ने देखिन्छ, ऐना हो।
ऐना हो संसद। सांसदहरूले चाहिँ पटक पटक प्रधानमन्त्रीले संसदमा आएर सम्बोधन गर्नुपर्छ, यसको रुलिङ गर्नु पर्यो भनेर सभामुखलाई माग राख्दै गर्दाखेरि सभामुखले रुलिङ गर्नु भएन।
मलाई त यो आश्चर्य लागिरहेछ कि संसदमा हामीले पहिला सबभन्दा पहिला के बुझ्नु पऱ्यो भने सरकारको मुख्य तीनवटा अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो इन्डिपेन्डेन्ट एन्टिटी हो। यिनीहरू शक्ति पृथकीकरणको हो, यिनीहरू इक्वल स्टेटसको हो, फरक फरक भूमिकामा छ। एक अर्कालाई शक्ति सन्तुलन गरिरहेको हुन्छ, एउटाले बाटो बिरायो भने अर्कोले त्यसलाई चेक एन्ड ब्यालेन्सको काम गरिरहेको हुन्छ। र संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्ने भनेको उहाँ देशको नेता पनि हो, संसदको नेता पनि हो। प्रधानमन्त्री के गर्नुहुन्छ जनतालाई पनि चासो छ, त्यस कारणले उहाँले सम्बोधन गर्नुहोस् भन्ने माग सांसदहरूले राख्नु स्वाभाविक हो। सभामुख इन्डिपेन्डेन्ट हुनुहुन्छ। कैयौँ केसहरू हामीले देखाएका छौँ, संसदीय समिति जसलाई हामी मिनी पार्लियामेन्ट भन्छौँ, प्रधानमन्त्रीलाई बोलाउँदा प्रधानमन्त्री आउनै पर्छ। र त्यहाँ एउटा विधि के छ भने संसदमा मन्त्री नहुँदा संसद चल्दैन, हामीले यो बुझ्नु पर्यो। त्यो भनेको के भने सरकारको उपस्थिति बिना संसद चल्दैन, किनभने संसदको आवाज चाहिँ त सरकारले सुन्नु पर्यो नि त।
त्यो कन्टेक्स्टमा तपाईँ प्राइम मिनिस्टर त्यहाँ आउनुपर्छ।
पहिला पहिलाको संसदमा चाहिँ त्यो चेयरहरू भाँच्ने, लुगा खोल्ने त्यो खालको गतिविधिहरू पनि हुन्थ्यो। एउटा मर्यादित संसद भनेको चाहिँ कस्तो हुनुपर्छ?
हेर्नुहोस्, यो चाहिँ प्र्याक्टिस गर्दै जाने चिज हो। मैले यो पत्रकारिताको विद्यार्थीलाई भन्छु कि दुनियाँमा कोड अफ इथिक्स लागू हुने एउटा ठाउँ मात्रै छ, अन्त कहीँ पनि लागू हुन्न। त्यो कहाँ होला सर भन्छ उनीहरूले। म भन्छु पत्रकारिताको प्र्याक्टिस नगरेको टिचरको क्लासरुममा मात्रै लागू हुन्छ त्यो। हामी त प्र्याक्टिस गर्छौँ नि त। तपाईँलाई हस्पिटलमा जानुभयो भने उपचार मात्रै हुन्न नि, हस्पिटल एन्ड रिसर्च सेन्टर भन्छ, उसले अनुसन्धान पनि गरिरहेको हुन्छ। हामी चाहिँ त्यो प्र्याक्टिस गर्दाखेरि गाडी चलाउने मान्छे एक्सिडेन्ट हुन्न भन्ने कसैको छ? म चलाउँछु एक्सिडेन्ट, यही हो। त्यस कारणले संसद कसरी चल्ने, के गर्ने, विधि प्रक्रिया हामीले आफै निर्धारण गर्ने हो। मैले अघि पनि भने त्यो संसदले हाम्रो इमेज, नेपालीको पोलिटिक्सको एउटा कल्चरलाई रिफ्लेक्ट गर्छ होइन। हामीले त्यहाँ अश्लील बोल्यौँ, असंसदीय शब्द बोल्यौँ या कुनै गतिविधि गऱ्यौँ भने त्यो चाहिँ हाम्रो क्षेत्रमा मात्रै छैन। अहिलेको खुल्ला युगमा त त्यो दुनियाँमै विदिन सेकेन्ड जान्छ। अब हामीले 7 सालको कल्पना गर्नु भएन नि। 7 सालमा चाहिँ तपाईँको यहाँ राजा त्रिभुवनले प्रजातन्त्र घोषणा गरिसके, जुम्लामा त बडा हाकिमै बसिरहेको थियो अरे राणाको, अनि एउटा मान्छे दैलेखबाट गएछ, यहाँ त प्रजातन्त्र आइसक्यो, कहाँ यो राणाको बडा हाकिम मान्ने भनेको मान्छेले पत्याएन। अनि त्यो अर्को मान्छेलाई फेरि बुझ्न पठाएर उसले सूचना लिएर आएपछि बल्ल 1 महिना लगाएर त्यो प्रजातन्त्र आएको रहेछ। त्यो युग त होइन नि आज, आज त विदिन सेकेन्ड गइरहेछ। त्यस कारणले के गर्ने के नगर्ने भन्ने कुराको निर्धारण पनि संसद आफैले गर्छ। त्यहाँ एउटा कार्यव्यवस्था समिति भन्ने हुन्छ, सभामुखको नेतृत्वमा सबै पार्टीको प्रतिनिधि हुन्छ त्यहाँ, सचेतकहरू, प्रमुख सचेतकहरू, उनीहरूले छलफल गरेर इभन तपाईँको त्यो दिनको कार्यसूची पनि त्यो छलफलबाट निस्किन्छ होइन। हामीले देख्दा को कोले बोल्ने भनेर त्यहाँ देखिरहेको हुन्छौँ, त्यो सबै सचेतकहरू थ्रु गएर अब तिनीहरूले बोल्ने हो। खालि जिरो our त्यो आकस्मिक समय भनेको छ अहिले, पहिला ढ्यापढ्यापै समय भन्थ्यो, त्यसमा बाहेक अरूमा त तपाईँको दलीय रूपमा बोल्ने हो नि त।
ए ओके। संसद सञ्चालनको नियमावली छुट्टै छ, त्यहाँ समय पनि निर्धारण गरिएको हुन्छ। तर धेरैजसो संसदको बैठक हेर्दाखेरि त्यहाँ सांसदहरू चाहिँ मलाई समय पुगेन, सभामुखज्यू किन मलाई समय कम दिनुभएको भनेर विवाद गरेको देखिन्छ। यो चाहिँ सांसदहरूलाई बुझाउन नसकेको हो या यत्तिकै विवाद मात्रै निकालेको?
कुनै बेलामा सांसदहरूले बोल्दा बोल्दै अब सबैको एउटै ट्रेन हुँदैन, कसले ढिलो बोल्ला कसले छिटो बोल्ला, उसले भन्न खोजेको चिज पुगेन भने स्वाभाविक मान्नुपर्छ त्यसलाई। उहाँले माग्नुभयो मलाई थपिदिनुहोस् भन्यो भने फेरि सभामुखले सबै नियम निलम्बन गरेर लग्न सक्ने उहाँसँग राइट हुन्छ त। हामीले यो पनि बुझ्नु पर्यो। जस्तो हामीले संविधान पास गर्दाखेरि प्रत्येक धारा दुई तिहाईले पास गर्नुपर्ने हो नि त, तर हामीले जम्मै निलम्बन गरेर ढ्याप ढ्याप गरेर संविधान पास गरे होइन। त्यो सभामुखलाई त्यो राइट छ, त्यो चेयरमा बसेपछि उसले गरेको रुलिङ नै नियम हो होइन, त्यो नियमबाट उहाँ गाइडेड हुनुहुन्छ। तर कुनै बेलामा आवश्यकता पऱ्यो भने उहाँले नियम निलम्बन गरेर पनि गर्न सक्नुहुन्छ। त्यो राइट त नियमावलीले सभामुखलाई दिइरहेछ नि त। अब उहाँले गल्ती गर्नुभयो भने फेरि सभामुख पनि बच्नुहुन्न त्यसबाट, किन पिपुलले मिडियाले क्रिटिसिजम गर्छ, भोलि एमपीहरूले क्वेसन उठाउँछन्, जनतामा पुग्छ, अनि त्यसले जनताप्रति उत्तरदायी, जनता हो नि त सबभन्दा माथि त होइन। त्यस कारणले सबैको अधिकार चाहिँ संसदले दिइरहेछ या जनताले डेडिकेट गरेको पावरले दिइरहेछ, त्यो सीमाभित्र बसेर उनीहरूले त्यो खेल खेल्ने हो नियम।
देश सञ्चालनको विधि बसाल्ने, थिति बसाल्ने ठाउँ हो संसद। अब अहिलेको हेर्ने हो भने सबैजसो आलाकाँचाहरू देखिन्छन्। कतिको विश्वास छ यहाँलाई कि कतिको आशावादी हुनुहुन्छ कि भोलि यही तरिकाले हाम्रो संसद चल्यो अथवा हामी यसरी नै चल्यौँ भने भोलिका दिनमा हामीले जे सोचेको हो त्यो खालको परिवर्तन देख्न सक्छौँ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ?
होइन, अहिले त्यो बेला भएको छैन। अहिले चाहिँ हामीले होप गर्ने उहाँले गर्नुहुन्छ। र फेरि कस्तो हुन्छ भने तपाईँको जिम्मेवारी पाउँदाखेरि जिम्मेवारी बोध चाहिँ फरक हुन्छ होइन। उहाँहरूलाई जनताको प्रेसर हामीले यहाँ जति बुझिरहेछौँ, सांसदले यो गरेन, जिम्मेवारी पुरा गरेन हामीले भनिरहेछौँ, त्यो भन्दाखेरि उनीहरूलाई मतदान गर्ने जनताले डाइरेक्ट उसलाई कन्सर्न गरिरहेको हुन्छ र त्यो मान्छे भोलि फर्केर त्यहाँ जित्नुपर्छ। त्यस कारणले उसले आफ्नो जिम्मेवारी पुरा गर्छ, गर्नुपर्छ भन्ने हामीले बुझ्नु पर्यो। अहिले गर्दैन भनेर हामीले त्यो शङ्काको सुविधा राख्नुहुन्छ जस्तो लाग्दैन मलाई। उनीहरूले गर्नुपर्छ, उहाँहरूले गर्नुहुन्छ, त्यो जिम्मेवारी बोध उहाँहरूलाई छ। भएन भने जनताले तिमीले काम गर्न सकेनौ भनेर फेरि निकालिदिन्छ नि त, अनि सार्वभौम त जनतामा छ
अहिलेको सांसदहरूले धेरैजसो विकास एजेन्डाहरू बढी उठाएको पाइन्छ होइन। खासमा संसदमा जुन सांसदहरू हुनुहुन्छ उहाँहरू त नीति बनाउने, विधि बनाउने ठाउँमा हुनुहुन्छ नि त। उहाँहरूलाई कसरी सिकाउने अथवा सिकाइएको छैन अथवा कम नलेज हो?
होइन। त्यो चाहिँ पहिलेदेखि संसद चाहिँ विकासे एजेन्ट हो कि यो नीति निर्माता हो भन्ने बहस लामो समयदेखि चलिरहेछ। तर तर फेरि यहाँ ग्राउन्ड रियालिटी के छ भने सांसद जितेर आयो भने उसले आफ्नो छोरछोरीलाई नोकरी पनि लगाइदिनु पर्यो, ठेक्कापट्टा पनि मिलाइदिनु पर्यो, विकास पनि ल्याउनु पर्यो भन्ने जनताको अपेक्षा छ। जनताको जे एसपिरेसन छ सांसदले त्यही लिएर जाने। त्यस कारणले कहिले कसो यहाँ एकदम मिडियाले पनि नबुझेर क्रिटिसाइज गरिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, एकहोरो गाली गरेर मलाई त्यति चित्त बुझ्दैन। जस्तो एमपीहरू संसदमा टाइममा आउँदैनन् भन्छ, जनताले त उसलाई आफ्नो कामको लागि मन्त्रालय मन्त्रालय कुदाइरहेको हुन्छ नि त, एउटै मान्छे दुईतिर त जान सक्दैन। सो यो विषय चाहिँ के हो भने जनतालाई यो बारेमा बुझाएर यिनीहरूलाई नीति निर्माताकै लेभलमा राख्ने गरी हामीले सेन्सिटाइज गऱ्यौँ भने केही वर्षपछि तपाईँको नीति निर्माता मात्रै हुन सक्छन्। तर अहिले चाहिँ उनीहरू जनता र सरकार बिचको पुल हो या एउटा विकासको एजेन्ट पनि हो सांसद। त्यस कारणले आफ्नो क्षेत्रको समस्याको बारेमा उठाएन भने त जनतासँग कनेक्टै हुँदैन, उसले चुनावै जित्दैन भने ऊ त जनतासँग डाइरेक्ट चुनिएर आएको मान्छेको झन् बढी जिम्मेवारी छ। त्यसैले यो चाहिँ तत्काल हुने विषय होइन।
अहिलेको सांसदहरू हेर्दाखेरि विशेष गरी जो सरकारमा हुनुहुन्छ उहाँहरू खासै बोलिरहेको देखिँदैन कि बोल्नै पर्ने विषयहरू पनि उहाँहरू त्यति धेरै स्वतन्त्र हुनुहुन्छ जस्तो लाग्दैन, जबकि सांसदहरू भनेको स्वतन्त्र हुनुपर्ने हो आफैमा। यसलाई कसरी मिलाउने त, के हो उहाँहरूको खास?
अब अहिलेको समस्या चाहिँ जहिले पनि यो नयाँ नयाँ आउँदाखेरि के हुँदो रहेछ भने पहिला सङ्गठन बनाउनु पर्ने सबै मान्छे लियो, पछि चाहिँ जिम्मेवारीमा गएपछि सरकारमा र प्रतिपक्षमा बस्दाखेरिको बोली चाहिँ फरक हुन्छ जहिले पनि। अहिले त्यही भएर सांसदहरू ट्रोल भइरहेछन्। हिजो एउटा बोलेको थिए, आज त्यो सरकारमा जाने बित्तिकै चेन्ज हुनु पर्यो। जस्तो म क्लासमा विद्यार्थी भएर जाँदाखेरि म एकदम हल्ला गर्थेँ या टिचरलाई धेरै क्वेसन गर्थेँ, तर मैले टिचर भएर त्यही रुममा जाँदा मेरो कन्ट्रोल गर्ने भूमिका हुन्छ। उहाँहरू त्यो भूमिकामा गइसक्नुभयो। हिजो कोही युट्युबर हुनुहुन्थ्यो होला, कोही कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो होला, कोही चाहिँ आफू पपुलर हुनलाई गर्नुहुन्थ्यो होला, आज त काम गर्नु पऱ्यो नि त। आज उहाँको त्यो भूमिका चेन्ज भयो। त्यस कारणले उहाँले पार्टीले पनि त्यो रियलाइजेसन गर्यो होला, बोल्न अलिकति जिम्मेवार भएर बोल भन्यो होला, कतिपय उहाँलाई आफै फिलिङ पनि भयो होला, कतिपय अब बोलेर हुँदो रहेछ भन्ने पनि उहाँहरूलाई भयो होला। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। तर एउटा कुरा चाहिँ के हो भने हिजो तपाईँले कुनै चिज प्रभोग गर्नुभएको छ भने तपाईँले जे लगाउनु भएको छ फल चाहिँ त्यही फल्छ। तपाईँले अरूको क्रिटिसिजम गर्ने या सोसियल मिडिया बुलिङ गर्ने कामबाट तपाईँ इस्ट्याब्लिस हुनुभएको छ भने तपाईँलाई पनि अरूले त्यही नै गर्छ। त्यस कारण जग बलियो हुनु पऱ्यो। पहिलाको लिडरहरू थिए नि, मिडियाले कति खेद्थ्यो होला भन्नुहोस् त। मलाई आफै याद छ, मैले गिरिजाप्रसाद कोइरालाको बिट मैले 10 वर्ष हेरेँ। नेपालको पोलिटिक्समा मिडियाले त्यति धेरै आलोचना र त्यति धेरै फेभर गरेको नेता मलाई थाहा छैन। लगातार 30 वर्ष, तपाईँले 48देखि 47 भन्नुहोस् देखि झन्डै झन्डै उहाँको मृत्यु हुँदासम्म 67सम्म 66सम्म गिरिजाप्रसाद कोइराला नेपाली मिडियाको हेडलाइन जहिले पनि भइरह्यो। उनको त्यति धेरै आलोचना भयो, तर गिरिजाप्रसादले कहिले पनि मिडियालाई गाली गरेन। खालि एकैपटक टाइकुन मिडिया भनेर उहाँले बोलेको मलाई थाहा छ। त्यो एउटा आन्दोलनको जग थियो। उनीहरूलाई गाली गर्दा पनि उनीहरू चाहिँ रेसिस्ट गर्न सक्ने पावर थियो, किनभने मिडियालाई हामीले दिएको राइट उनीहरूले प्रयोग गरिरहेछन्। तर आज के छ भने मिडियाले सानो लेखिदियो भने मान्छेहरू हल्लिरहेछन्, न तथ्यहरू ल्याएर। त्यो जग बलियो हुनु पऱ्यो, ऊ ग्राउन्डमा हुनु पऱ्यो। उसले तथ्य प्रमाण ल्यायो भने मिडियाभन्दा पावरफुल त सोसियल मिडिया तपाईँसँग छ नि त, प्रमाण ल्याउनुहुन्छ भने किन हल्लिनु पऱ्यो त? तथ्य हो भनेर राखिदिए भयो नि त। त्यस कारणले सूर्यलाई चाहिँ हत्केलाले छेक्न सम्भव छैन नि त। कुनै मान्छेले गलत चिज दियो भने त्यो त मिडिया नै सिद्धिएको घटना छ नि त।
हो,
बेलायतमा तपाईँको न्युज अफ the world त बन्द भयो नि 165 वर्षको मिडिया होइन। त्यस कारणले आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने अरूसँग डराउनु पर्दैन, तर आफू ठिक ठाउँमा हुनु पर्यो।
अहिलेको संसदमा नि सर यहाँले कतिको हेर्नु भएको छ, प्रतिपक्षीहरू त्यति प्रभावकारी भूमिका निर्वाह गर्न नसकिरहेको हो कि भन्ने खालको एक खालको आभास हुन्छ, किन होला?
खासमा भन्ने हो भने संसदमा प्रतिपक्षी छ कि छैन जस्तो लाग्छ मलाई। त्यो साइजको हिसाबले पनि अत्यन्त कम भइरहेछ, नम्बर 1।
सानो छ।
नम्बर 2 चाहिँ जो रुलिङ पार्टीमा हुनुहुन्छ उहाँहरू त्यति त्यो अपोजिसनलाई कुन लेभलको रेस्पेक्ट गर्ने, कसरी लिएर जाने, त्यो अपोजिसनको मतलब के हो, त्यसको कति महत्त्व छ भन्ने कुरा सायद उहाँहरूले पनि त्यति अनुभव नभएको हो कि। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, 2015 सालको इलेक्सनमा नेपाली कङ्ग्रेसको 2/3 बहुमत थियो, बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ कम्युनिस्टहरूको सैद्धान्तिक रूपमा अत्यन्त आलोचक, तर व्यवहारमा मैले त्यो पहिलो संसद भन्ने मेरो किताबमा पनि छ त्यो, मैले त्यो बेलाको एमपी कम्युनिस्ट पार्टीको जम्मा 4 जना सांसद हुनुहुन्थ्यो, तपाईँले कल्पना गर्नुहोस्। तर प्राइम मिनिस्टर हिँड्दाखेरि कुनै अपोजिसन पार्टीको लिडर या सांसद सडकमा हिँडेको छ भने उसलाई लिफ्ट दिएर ल्याउने प्राइम मिनिस्टर, उसको कुराहरू सुन्ने, काम गरिदिने नेचर प्राइम मिनिस्टरको त्यो बेलामा थियो। त्यो भएर तपाईँले कुनै पनि आज यत्रो प्राइम मिनिस्टरहरू बने, जहिले पनि सोध्छु 18 महिना प्रधानमन्त्री भएको बीपी कोइरालालाई मात्रै धेरै मान्छेले किन सम्झिन्छन्? आजभन्दा 60 वर्ष पहिला त्यो संसदभित्रको दस्तावेजहरू त्यहाँ छ, गएर पढे हुन्छ, त्यहाँ मान्छेले हेर्न सक्छ जसले पनि संसदमा कि त्यो बेला पार्लियामेन्ट कसरी चलेको थियो। एउटा अर्को चाहिँ अपोजिसन लिडर 1 वर्षसम्म भएन त्यो संसदमा, किनभने 10% पनि थिएन अपोजिसनको। तर बीपी कोइरालाले भरत शमशेरलाई अपोजिसन लिडर बनाएर राजालाई लगेर चिनाए, उहाँ चाहिँ हाम्रो अपोजिसन लिडर हुनुहुन्छ भनेर। उनीहरू यति पछि उनीहरूको पहिला यस्तो विरोधी अपोजिसन लिडरको उसले बीपी कोइराला काट्न गएको खुकुरी दलको नेता भरत शमशेर, पछि चाहिँ ऊ बीपीको यस्तो फ्यान भइदियो कि पार्टी नै उसले मर्ज गरेर कङ्ग्रेसमा आइदियो।
ओके।
होइन, यस्तो घटनाहरूबाट हामीले इतिहास, अहिले त भन्छ इतिहास किन पढ्ने, इतिहास भनेको विगतको अनुभवबाट वर्तमानको आवश्यकता बुझेर फ्युचरको लागि डिसिजन गर्नलाई इतिहास पढ्ने हो, होइन? त्यस कारण यो चिज पछि पनि अपोजिसनलाई त्यो रूपमा हेरिरहेको छ। तर अहिले नयाँ हुनुहुन्छ उहाँहरू, मैले पनि भने त्यो बेलामा पनि 15 सालमा पनि नेपालमा संसदको त्यस्तो अभ्यास थिएन। तर अपोजिसन लिडरको एउटा किताब आएको छ, तपाईँले हेर्नु होला त्यहाँ, क्रान्तिकारी के विद्रोही भरत शमशेर भन्ने, इन्डियाबाट या बेलायतबाट उनीहरूको पार्लियामेन्ट भएको डिस्कसन जसलाई चाहिँ त्यो बेला हान्सार्डको नाममा छापिन्थ्यो। अहिले हाम्रो यहाँ भर्बेटिम भन्छौँ हामी, सांसदले बोलेको जस्ताको तस्तै रेकर्ड हुन्छ त्यहाँ, त्यसमा सभामुख र संसदको महासचिवको सही हुन्छ हरेक दिनको। त्यो कागजहरू उनीहरूले प्लेनबाट उतारेर यहाँ मान्छेहरूलाई पढाएका थिए 15 सालमा। तपाईँले कल्पना गर्नुहोस् त, 15 सालमा नेपालको लिट्रेसी रेट बिलो 5% पनि थिएन, 2% भन्दा माथि थियो या 2%को। त्यो बेलामा पार्लियामेन्ट, मलाई लाग्छ तपाईँले पेपर हेरे हुन्छ, यो पछिल्लो पार्लियामेन्ट नेपालको सबभन्दा पार्लियामेन्टको उच्चतम अभ्यास कहिले भयो भन्नु न, म 15 सालै भन्छु। कागज कहिले गएर हेरे पनि हुन्छ त्यहीँ छ। त्यस कारणले गर्न चाहने हो भने त अहिले त धेरै टेक्नोलोजी छ, अवसर छ, अनुभव छ, होइन, यसलाई गर्न सकिन्छ। मलाई लाग्छ उहाँहरूले गर्दै हुनुहुन्छ होला। अहिले त गर्दै गर्नु भएन भन्ने समय पनि भएको छैन, संसद भर्खर सुरु भएको छ, मान्छेले फेरि एउटा सिक्ने टाइम पनि हुन्छ, होइन, गर्दै हुनुहुन्छ होला, गर्नुहुन्छ।
अहिलेको सभामुखले संसदमा जुन खालको भूमिका निर्वाह गरिरहनु भएको छ, यहाँ त लामो समयदेखि संसदीय पत्रकारिता गर्नुभएको व्यक्ति, अघिल्लो संसदहरूमा चाहिँ सभामुखको भूमिका कस्तो हुन्थ्यो?
अब पहिला पहिलाको तपाईँले हेर्नु भने 15 सालको संसदको हामीले जब हेर्दाखेरि अहिले यो ठ्याक्कै कनेक्ट गर्छ, रुलिङ पार्टीको सांसदहरूले प्रधानमन्त्री या मन्त्रीहरूलाई क्वेसन सोध्ने कि नसोध्ने पहिला सोध्दो रहेछन्। मैले एकजना 15 सालको एमपी हुनुहुन्थ्यो अच्युतराज रेग्मी, उहाँलाई सोद्धाखेरि त्यो संसदको पेपरमा पनि उहाँले प्रशस्त क्वेसन सोधेको देखिन्छ। उहाँले मलाई सेयर गर्नुभएको थियो कि मैले जतिखेर पनि क्वेसन सोध्ने, गभर्मेन्टलाई अकाउन्टेबल बनाउनुपर्छ भनेर, तर मेरै पार्टीको मान्छेले प्रधानमन्त्रीलाई कुरा लगाइदिन्छन्, यसले त सरकारलाई असहयोग गरिरहेछ, क्वेसन सोधिरहेछ भनेर। प्राइम मिनिस्टर बीपी कोइराला थिए, उनले गएर भने मलाई त यस्तो भने बीपी बाबु के गर्ने भन्दाखेरि बीपीले भने चाहिँ तपाईँले क्वेसन सोधिराख्नुपर्छ, तपाईँले सरकारमाथि क्वेसन उठाउनु भयो भने सरकार चाहिँ सही बाटोमा जान्छ, सही ट्र्याकमा जान्छ, त्यस कारण तपाईँले क्वेसन सोधिराख्नुपर्छ भनेर। अनि उहाँले नै मलाई सुनाउनु भएको, एउटा पार्टीमा इन्डियन एम्बेसडर भेटिए अरे, अच्युतराज जी आप त अपोजिसन के सांसद जैसे लगते हैं, क्यों इस तरह क्वेसन सोध्ते हैं? चर्चा त त्यो बेला पनि हुँदो रहेछ। पछि 48 सालपछि निकै चर्चा हुने गर्छ, विरोध खतिवडा एकदम धेरै क्वेसन गर्ने एमपी हुनुहुन्थ्यो, उहाँले जहिले पनि विरोध गर्ने, मेरो त नामै विरोध, म त विरोध गर्छु सभामुख महोदय। अनि सभामुखको रुलिङ हुन्थ्यो, मेरो नाम दमन हो, त्यस कारणले मैले दमन गर्नुपर्छ भन्ने छ। सो गसिप एकदम राम्रो हिसाबले जाने हुन्थ्यो। पछि सुभाष नेमाङ आउनुभयो, मैले लामो समय काम गरेँ उहाँसँग, एकदमै जस्तो मलाई अहिले उम्दा सभामुख भन्नुभयो भने 1 नम्बरमा कृष्णप्रसाद भट्टराई, 2 नम्बरमा दमना ढुङ्गाना, 3 नम्बरमा सुभाष नेमाङ भन्छु मैले। अरू पनि सभामुख थिए। सुभाष नेमाङले एकचोटि के सुनाउनु भयो भने यो संविधान जारी भएपछि यो संसदीय मामिला हेर्ने पत्रकारलाई उहाँले हिमालय होटलमा बोलाउनु भएको थियो, कफी खुवाउनु भयो, जारी भएकोमा खुसी व्यक्त गर्नुभयो। अनि हामीले अनुभव सोध्यौँ कस्तो भयो त सभामुखजी भन्दा उहाँले भन्नुभयो मैले सभामुखको रूपमा संविधान सभाको चेयरमा बस्दाखेरि राम्रोसँग पानी पनि पिइनँ भन्नुभयो उहाँले। किनभने त्यति सिरियस छलफल हुन्थ्यो, पानी पियो भने त बाथरुम जानु पऱ्यो नि त, फेरि अर्कोलाई राख्यो भने उसले अन्डर सेन्टर रुल गर्न सक्छ। म त्यो बाथरुम जानुपर्ने बेला पनि मैले त्यो नटुङ्गाइकन म गइनँ भन्नुभयो। त्यो लेभलको एउटा सिरियसनेस थियो, होइन? अब अहिले चाहिँ के छ भन्दा त्यति अनुभव नभएको हो कि मलाई अलिकति चित्त नबुझेको त्यो सभामुखको चेयर उहाँले इन्स्टेन्टली सारिदिनु भयो। बेलायतमा सारिन्छ, अरू ठाउँमा सारिन्छ, या त उहाँले त्यो हटाउने भए त्यसलाई व्याख्या गरेर म्युजियममा पठाउनु पर्थ्यो, त्यो चेयरको अभिलेख हुनु पर्थ्यो, उहाँले हटाइदिनु भयो। अब भोलि कसैलाई लहर चल्ला, म त अब सभामुख ड्यासमा किन बस्ने, म त सांसदसँग तलै बस्छु भने पनि भयो नि त। सो यस्तो चिप पपुलारिटीले संसदलाई बलियो बनाउँदैन, मलाई त्यस्तो लाग्छ। यस्तो कुरामा निर्णय गर्दाखेरि पर्याप्त छलफल गरेर त्यसले के प्रभाव पार्छ भन्ने हेरेर गर्नुपर्छ र विगतको अनुभवलाई पनि लिएर जानुपर्छ, होइन? म नै अब सबै गर्छु भनेर भएन, विगतको राम्रो लिनुहोस्, नराम्रो नलिनुहोस्, होइन? तर कन्सल्टेसन चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ।
थोरै पत्रकारिताको कुरा गरौँ त, अहिले नेपालको पत्रकारिता कस्तो छ?
अब जहिले पनि समय सबभन्दा बलवान रहेछ। जस्तो मेरो जेनेरेसनमा पत्रकारिता गर्दाखेरि हामीभन्दा अगाडिको मान्छे चाहिँ मिसन जर्नलिजम गर्नुहुन्थ्यो, भनेको विभिन्न पार्टीमा संलग्न भएको र त्यो पार्टीको पक्षमा लाएर नेपालमा प्रजातन्त्र ल्याउनको लागि पत्रकारिता गर्ने जेनेरेसन। मेरो जेनेरेसन चाहिँ पत्रकारिता पढेर पत्रकारिता गर्ने। मैले एकदम इमान्दारी, पहिला हामी स्टुडेन्ट युनियनमा चाहिँ हामी थियौँ पोलिटिक्समा, तर जब जर्नलिजममा आयौँ हामीले त्यो पोलिटिक्स छोड्यौँ। त्यो जेनेरेसन उसले चाहिँ पहिलाकोले फर्स्ट पोलिटिक्स भन्थ्यो, सेकेन्ड पत्रकारिता भन्थ्यो, हामी फर्स्ट पत्रकारिता, सेकेन्ड त्यसपछि पोलिटिक्स हो भन्ने जेनेरेसन आयो। मैले काम गर्दासम्म नेपालको सायद गोल्डन इरा जस्तो लाग्छ मलाई पत्रकारिताको।
पत्रकारिता।
कर्पोरेट हाउसहरू आए, तलबमाथि प्रतिस्पर्धा भयो, हामीले कहिले पनि कम पैसामा काम गर्नु परेन। म किन जर्नलिजममा आएँ भन्दा म बिए थर्ड इयरमा पढ्दा इन्टर्नसिपमा गएको थिएँ एउटा विकली पेपरमा। मेरो दाइ चाहिँ गभर्मेन्टको अफिसर हुनुहुन्थ्यो, उहाँभन्दा मेरो 300 रुपियाँ तलब बढी थियो, त्यस कारणले म आएको। म बिए नै पास थिएन, होइन? त्यसपछि मैले कुनै पनि दिन पारिश्रमिक नलिएर काम गर्नु परेन। तर आज कस्तो आयो, अब त्यो बेला कस्तो थियो भने गभर्मेन्ट मिडिया छोडेर आएको म, रेडियो नेपालमा अफिसरमा नाम निकालेर त्यो भ्याकेन्सी क्यान्सल भयो, अरू मान्छे बसे, म चाहिँ यहाँ बस्नुहुन्न, यो सरकारीमा नगर्ने भनेर प्राइभेटमा आएको। आज उल्टी हो त्यो, प्राइभेटमा गरेको मान्छेहरू चाहिँ यो चाहिँ सोसियल सिक्युरिटी हुन्न, अब त सरकारीमा पो जानुपर्छ क्या बा भनेर हाम्रै विद्यार्थी पनि सरकारीमा ट्राई गरिरहेको छ, प्राइभेटमा जाँदैन। अब यसको कारण के होला भन्दा एउटा चाहिँ समय फेरियो, सेकेन्ड टेक्नोलोजी फेरियो, बजार फेरियो, त्यसले चाहिँ जो ट्रेन ह्युमन रिसोर्स थियो त्यसलाई नयाँ पत्रकारिताले धान्न सकेन। यति धेरै मिडिया खोल्यो कि नेपाल जस्तो देशलाई कतिवटा मिडिया चाहिने हो। हाम्रो रेभेन्यू चाहिँ एकदमै कम छ, तर हामी मिडिया चाहिँ धेरै खोलिरहेको छौँ र त्यो फेभरिजमको आधारमा चल्न थाल्यो मिडिया। कसैले फेभर गर्यो भने उसले एड पायो, नत्र पाएन। अनि त्यो चाहिँ पार्टिसन छ, एकदम डिभाइडेड मिडिया छ, यो पक्षको त्यो पक्षको, यो व्यापारमा पनि डिभाइडेड छ, पार्टीमा पनि डिभाइडेड छ। त्यसले गर्दाखेरि हामी एकातिर कमजोर भएर गयौँ, अर्कोतिर टेक्नोलोजी नयाँ आयो। हिजो हामीले काम गर्दाखेरि मेरो अनुहार देखाइदेऊ भनेर आउँथ्यो मान्छे, 3 सेकेन्ड 5 सेकेन्ड, या मेरो यो खण्डन गर्नु पऱ्यो भने चिठी लिएर आउँथ्यो। आज के गर्छ, मिडियाले गल्ती गर्यो भने 1 घन्टा आफ्नै सोसियल मिडियाबाट लाइभ हानिदिन्छ। त्यो मिडिया त्यो सोसियल मिडियाको पछाडि दौडिनु परिरहेछ। अब न्युज रुमको या मिडियाको जुन रेभेन्यूमाथि ठुलो एउटा गिरावट आएको छ, त्यसले चाहिँ कन्टेन्टमाथि लगानी गर्न सकिरहेको छैन। पत्रकारिता भनेको सामाजिक यो अरू बिजनेस जस्तो होइन, बिजनेस त हो, हामी प्रडक्सन गर्छौँ, कच्चा पदार्थ ल्याएर त्यसलाई ब्रान्डिङ गरेर हामी बेच्छौँ, तर अरू चामल दाल बेचे जस्तो पेसा होइन। समाजप्रतिको उत्तरदायित्व यसले वहन गर्नुपर्छ। अहिले के भयो, जो ट्रेन ह्युमन रिसोर्स थियो त्यो मिडियाबाट निस्के, किनभने उनीहरूलाई मिडियाले पाल्न सकेन, सोसियल सेक्युरिटी दिन सकेन। त्यसले गर्दा मिडियाहरू चाहिँ कमजोर भएर गए। उनीहरू चाहिँ कमजोर ह्युमन रिसोर्स चाहिँ चलाइरहेको छ या एकदम कम लगानीमा मिडियाहरू चल्नुपर्ने पोजिसन छ उनीहरूको पनि छ। यहाँ त एउटा पक्षले ओनरहरूलाई गाली गर्छ, अर्कोले चाहिँ वर्करलाई गाली गर्छ। वास्तवमा त्यो होइन, ओनरले पनि त कमाएन भने त त्यो संस्था चलेन त चलाउन सक्दैन।
चलेन चलेन।
त्यो समय यस्तो आयो कि हामी एकदम धेरै कमजोर अवस्थामा आयौँ। त्यो ट्रेन ह्युमन रिसोर्स कता गयो, कसैले युट्युब चलाइरहेछ, कसैले डिजिटल मिडिया चलाइरहेछ, कसैले के चलाइरहेछ, त्यो फ्रेगमेन्टेड भयो। अब नेसनल इन्ट्रेस्ट या नेसनल इस्यु कुन मिडियाले दिन्छ भन्यो भने धेरै कम मिडिया छ। अब इस्युजहरूमा छलफल हुन छोड्यो, अब गसिपहरूमा छलफल हुन थाल्यो।
व्यक्ति केन्द्रित समाचार।
अब चाहिँ तपाईँको एजेन्डा सेट गर्ने होइन, अब चाहिँ तपाईँको भ्युज क्लिक बेट राखेर तपाईँको मोनिटाइजेसनमा जाने भयो। जब तपाईँ मोनिटाइजेसनमा फोकस भएर जान्छ सोसियल रेस्पोन्सिबिलिटी हुँदैन, किनभने यस्तो चिप विषयवस्तु पिपुलमा जान्छ, राम्रो चिज हाल्नु भने कसैले पनि हेर्दैन, नराम्रो हाल्यो भने जम्मैले हेर्छ। त्यो अडियन्स कता छ, कस्तो अडियन्स छ, कन्टेन्ट क्रिएटरले पनि त्यही बनाउने हो। त्यसको रिफ्लेक्सन तपाईँ पार्लियामेन्टमा देख्नुहुन्छ। म अस्ति फर्स्ट दिन गएको थिएँ, मलाई एकदम अचम्म लाग्यो। म त्यत्रो 20 वर्ष गरेको, म पार्लियामेन्टमा पार्लियामेन्टेरियन र जर्नलिस्ट त म प्रायः सबै चिन्थेँ, यसबाट फर्स्ट डे जानुपर्छ भन्ने लाग्यो मलाई।
95% त्यहाँ गएको क्यामेराम्यान रिपोर्टर मैले चिनिनँ। हरेक सांसदको पछाडि मोबाइल लिएर या क्यामेरा लिएर मान्छेहरू छ, कन्टेन्ट क्रिएटरहरू छ। अब चाहिँ कस्तो भयो भने त्यो एमपिजहरू पनि आफ्नो कन्टेन्ट आफै देखाउनुपर्छ। यति छरियो कि तपाईँको आफै उनीहरूको आफ्नै छ या उनीहरू भाइरल हुनलाई गरिरहेछन्।
आफैले लिएर जानुभयो।
अब मान्छे चाहिँ त्यो सिरियस कन्टेन्ट या देशलाई चाहिने कन्टेन्ट भन्दा पनि तपाईँको लाइट कन्टेन्टमा गयो।
लाइट कन्टेन्ट।
त्यसले चाहिँ मलाई लाग्छ देशलाई ठुलो घाटा हुन्छ र ओपिनियन क्रिएट गर्ने जुन देशको हितको पक्षमा जुन डिबेट डिस्कसन गरेर एउटा डिस्कोर्स क्रिएट गर्नुपर्ने त्यो चाहिँ कमजोर भइरहेछ, जसले चाहिँ पोलिसी निर्माणमा, गुड गभर्नेन्समा वा फोर्थ स्टेटको भूमिका मिडियाले जुन निर्वाह गर्नु पर्थ्यो त्यो निर्वाह गर्ने सन्दर्भमा मिडियाको भूमिका चाहिँ कमजोर भएको देख्छु म।
एकातिर जर्नलिजम छ, अर्कोतर्फ कन्टेन्ट क्रिएसन छ, पत्रकारिता छ, अनि फेरि अर्को चाहिँ सञ्चारकर्म छ। यिनका डिफ्रेन्सेसहरू के के हुन्छ?
अब हामीले सिधा हेर्नु पऱ्यो यसमा, जुन ठाउँमा कन्टेन्टहरू चाहिँ प्रोसेसिङ हुन्छ, कलेक्सन, प्रोसेसिङ, डिसिमिनेसन, त्यो गेट किपिङ सिस्टमबाट गयो या पत्रकारिताको नर्म्स, भ्यालु, कोड अफ कन्डक्टलाई फलो गरेर, पत्रकारिताको प्रिन्सिपललाई फलो गरेर कुनै च्यानल थ्रु गयो भने त्यो चाहिँ जर्नलिजम भयो। त्यहाँ गेट किपिङ छ, त्यहाँ छलफल हुन्छ, सबै सूचना चाहिँ समाचार होइन, त्यो सूचना समाचार हो जसलाई चाहिँ सम्पादकले छाप्न, प्रकाशन गर्न अनुमति दिन्छ।
एक्ज्याक्टली।
सम्पादक भन्ने बित्तिकै तपाईँले त्यसले कोड अफ एथिक्स पालना गर्छ, प्रिन्सिपल फलो गर्छ। अब कन्टेन्ट क्रिएटरले भ्युज, सेयर, मोनिटाइजेसनलाई फोकस गरिरहेको हुन्छ। उसले सोसियल रेस्पोन्सिबिलिटी नहेर्न पनि सक्छ। यद्यपि कन्टेन्ट क्रिएटरहरू पनि प्रोफेसनल भइरहेको छन्, मैले सबैलाई भने होइन, तर भाइरल भ्युज र मोनिटाइजेसनको पछाडि दौडेर चाहिँ पत्रकारिता हुन सक्दैन, उसको रेस्पोन्सिबिलिटी पनि हुनु पर्यो। अब इन्डिभिजुअल अकाउन्ट त तपाईँको सबैको छ, त्यो हरेक मान्छेको हुनसक्छ, उसले जे पनि पोस्ट गर्न सक्छ। तर जर्नलिजम हुने भन्ने बित्तिकै प्रोफेसनल ह्युमन रिसोर्स हुनु पर्यो, एडिटोरियल लाइन हुनु पर्यो र त्यो कुनै च्यानलबाट इस्ट्याब्लिस च्यानल जसले चाहिँ लिगल्ली दर्ता भएको छ त्यसको प्रेस काउन्सिल वा अरू मोनिटरिङ गर्ने निकायको सुपरभिजनमा छ त्यो, या त्यो अम्ब्रेलामा छ, त्यसले चाहिँ पत्रकारिता गर्न सक्छ, होइन? होइन भने त एउटा क्यामेरा बोकेर कन्टेन्ट हाल्ने, जे पनि हालिदिने हो भने त्यो त के हाल्ने के नहाल्ने पनि थाहा छैन भने त्यो चाहिँ पत्रकारिता भएन।
एकातिर सांसदहरू आफ्नै कन्टेन्ट क्रिएटर लिएर हिँडिराख्नु भएको छ, अर्कोतर्फ कस्तो छ भने सांसदहरूलाई चाहिँ त्यो क्यामेरा र यो मोबाइलको क्यामेरा र अर्को क्यामेराले घेरेर हिँड्न पनि नदिने अवस्थाहरूको भिजुअलहरू हामीले पनि देखिरहेछौँ। यसलाई कसरी नियमन गर्ने होला?
होइन, नियमन गर्ने भन्दा पनि यो चाहिँ मलाई लाग्छ यो चाहिँ दुई तिनवटा वेबाट हामी जानुपर्छ। पहिलो कुरो संसारभरि यो ट्रेन्ड छ, त्यसलाई हामीले रोक्न सकिन्न। त्यसलाई रेस्पोन्सिबल कसरी बनाउने, यसलाई सर्ट टर्म र लङ टर्म दुइटै खालको प्रोग्राम चाहिन्छ होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ यिनीहरूको भूमिका के हो भनेर पहिला पिपुललाई सेन्सिटाइज गर्नु पर्यो, यिनीहरूलाई ट्रेन गर्नु पर्यो कन्टेन्ट क्रिएटरहरूलाई, र त्यति गर्दा भएन भने कानुनी बाटो जानु पर्यो।
उत्तरदायी बनाउनु पर्यो, सबैभन्दा पहिला उत्तरदायी बनाउनु पर्यो। हजुर।
जस्तो साइबर ल अरू छ नि यहाँ, कानुनलाई त नाग्न पाइँदैन नि त, त्यो बाटो जानु पर्यो। तर मलाई के लाग्छ भने यो कन्टेन्ट क्रिएटरहरू किन त्यति एक्टिभ छन् भने यिनीहरूसँग यति सिप छ र यिनीहरूमा अडियन्स छ, त्यसलाई राज्यले यत्रो विज्ञापन दिइरहेछ, why not कसैलाई तपाईँको पर्यटनमा, कसैलाई शिक्षामा, कसैलाई कहीँ ग्रान्ट दिएर कन्टेन्ट क्रिएट गर्न लायक हुँदैन? राज्यको पनि त दायित्व छ नि त तिनीहरू आइसकेका मान्छेलाई। तर राज्य के भन्छ भने गाली मात्रै गर्छ, उसले त पहिला त सर्भाइभ गर्नु पऱ्यो मान्छे। हाम्रो उसले के भन्छ, बाँचेर बाँच्न देऊ, बाँचेन भने उसले त कसरी काम गर्छ, बाँच्न त जसरी पनि बाँच्न पऱ्यो नि त। सो राज्यको पनि एउटा दायित्व हुन्छ कि यसलाई पहिला लिटरेट गर्नु पऱ्यो, ट्रेनिङ दिनु पऱ्यो र उनीहरूलाई अवेर गर्नु पऱ्यो र काम पनि दिनु पऱ्यो, या कम्पिटिसन गरिदियो हुन्छ नि, जसले बेस्ट गर्छ उसलाई दिने भनेर। यति पैसा हाम्रो वडा वडामा तपाईँ डकुमेन्ट्री बनाउनु भएर पैसा हालिरहेको छ, सञ्चारको काममा प्रदेश प्रदेशमा हालिरहेको छ, कहाँ जान्छ त्यो पैसा? सबै कार्यकर्ता बाँड्ने। यसलाई दियो भने त उनीहरूले गर्न सक्छ नि त, त्यहाँ लगाइदियो भयो नि त, होइन? कतिपय ठाउँमा त धेरै राम्रो पनि काम गरिरहेछन्। त्यसैले यसलाई गाली मात्रै गर्नुहुन्न। यो सोसल मिडिया वा कन्टेन्ट क्रिएसन एउटा प्रविधिले दिएको हामीलाई ठुलो एउटा उपहार हो। यसको सही रूपमा प्रयोग गर्ने पोलिसी पनि हामीले लिएर आउनुपर्छ, जसले चाहिँ पिपुललाई राम्रो होस्।
अहिले हाम्रो सामाजिक सञ्जालमा आएका सबै सूचनाहरू समाचार हुन्।
होइन, त्यो त होइन, त्यहाँ चाहिँ अब कसैको प्रोपागान्डा होला, कसैले साइबर उ गरे होला। मलाई अचम्म लाग्ने चाहिँ विचार तथा अभिव्यक्ति स्वतन्त्रता सबैको छ, उसले अहिलेको विचार कहाँबाट गर्छ भन्दाखेरि सोसियल मिडिया थ्रु गर्छ। मैले क्लासमा कहिले सोध्छु, तिमीहरू किन बोल्दैनौ भनेर, उनीहरू के भन्छ, किन बोल्ने सर, हामी त च्याटमा कुरा गर्छौँ, इन्टरेक्ट त्यही हुन्छ हाम्रो भने प्रविधिले ल्याएको चेन्ज हो नि त यो। सो उनीहरूले आफ्नो विचार त्यहाँ राख्छ भने त्यो उनीहरूको पर्सनल अकाउन्टमा राखेको पर्सनल विचार हो, त्यो मिडियाको कन्टेन्ट होइन। तर कुनै यदि सप्लिमेन्ट्रीको रूपमा आइरहेछ, मानौ ए भन्ने मिडिया हाउसले उसको कन्टेन्ट अथेन्टिक कन्टेन्ट राख्छ भने त्यो मिडिया हो फेरि। जस्तो ए भन्ने कुनै मिडियाको कन्टेन्ट एडिटोरियल उसबाट पास भएको उसको सोसियल मिडिया कन्टेन्टमा राख्छ भने त्यो त मिडिया नै हो नि त। त्यो चाहिँ छुट्याउनु पऱ्यो हामीले।
अब आधिकारिक समाचार हेर्न चाहनेहरूले चाहिँ कसरी हेर्ने त? सोसल मिडिया नहेर्ने?
होइन, social media through main stream या त्यो एडिटोरियल गेटकिपिङ सिस्टम पार गरेको कन्टेन्टहरू हेर्नु पऱ्यो, होइन।
हजुर,
अब अर्को यसमा के छ भने मलाई प्रोफेसर कृष्ण खनालले भन्नुहुन्थ्यो पहिला, जब चाहिँ तपाईँहरूको न्युज चाहिँ म हेर्छु, तर म धेरै न्युज हेरेर म्यासेज चाहिँ आफै लिन्छु भन्नुहुन्थ्यो। उहाँको शब्दमा चाहिँ धेरै न्युजहरू हेर्ने पढ्ने अनि इन बिट्विन the line चाहिँ म्यासेज आफै लिने। अब चाहिँ मिडिया लिट्रेसी पनि बढाउनु पर्यो जनताले। कुनै मिडियाले यो दियो भने किन दियो भन्ने जनतालाई थाहा हुनु पर्यो। तर एङ्गलहरू फरक हुनसक्छ मिडियाको, तथ्य चाहिँ फरक हुनु भएन, नम्बर त फरक हुन्न नि, डेट त फरक हुन्न नि, मान्छेको नाम त फरक हुन्न नि, ठाउँ त फरक हुन्न नि, तर प्रेजेन्टेसनको वे त फरक हुनसक्छ होइन। किनभने त्यो भेराइटी भएन भने, त्यो विविधता भएन त मिडिया पनि चल्दैन नि त, तर एउटै खाले गरे भयो नि त। त्यो प्रेजेन्टेसनको वे, जस्तो आलुलाई हामी फ्रेन्च फ्राई बनाउँला, आलु दम बनाउँला, कसैले पकौडा बनाउला, कसैले के बनाउला, तर आलु त आलु नै हो नि त।
हो।
त्यो फरक चाहिँ हुनसक्छ, तर आलुलाई नै त हामी चेन्ज गर्न सक्दैनौँ नि,
अहिलेको व्यावसायिक पत्रकारहरूलाई सामाजिक सञ्जालले कस्तो प्रभाव पारेको छ?
होइन। अब एउटा त व्यावसायिक पत्रकारलाई त्यसले सहयोग पनि गरेको छ कतिपय कन्टेन्ट ल्याउनलाई, होइन। अब तर हाम्रो सिद्धान्तले के भन्छ भने तपाईँले 100% भेरिफिकेसन नगरिकन कुनै पनि कन्टेन्ट हाल्नु हुँदैन। कहिले कसो मिसइन्फर्मेसन, फेक इन्फर्मेसन, प्रोपोगान्डाको लागि पोस्ट गरेको कन्टेन्ट दुरुपयोग गरिएको पनि देखिन्छ। त्यसलाई चाहिँ भेरिफिकेसन गर्नु पर्यो, क्रस मल्टिपल चेक गर्नु पर्यो त्यो हो कि होइन भनेर। अब ब्रेकिङ न्युज गर्ने, लाइभ स्ट्रिमिङ गर्ने नाममा एकदम फास्ट हाल्दाखेरि एक्सिडेन्ट पनि हुनसक्छ। त्यो चाहिँ हाम्रो प्रिन्सिपलले नै भन्छ, त्यसलाई हेरेर उनीहरूले गर्नु पर्यो। यदि अहिले छिटो गर्दाखेरि भोलि झन् ड्यामेज हुने, गुमाउने स्थिति आउँछ कि भनेर सोध्नु पर्यो, त्यो भयो भने कम हुन्छ। तर हिँडिसकेपछि एक्सिडेन्ट हुन्छ, त्यस्तो भयो भने, गल्ती भयो भने त्यसलाई सच्याउनु पर्यो। हाम्रो त्यो त कोड अफ इथिक्सले दिइरहेको छ।
अहिले कस्तो छ भने कोहीले व्यावसायिक पत्रकारिता गरिराख्नु भएको छ, कोहीले आफ्नो युट्युब च्यानल चलाइराख्नु भएको छ, कसैले अनलाइन चलाइराख्नु भएको छ, कसैले फेसबुक पेज मात्रै छ, कन्टेन्ट क्रिएसनहरू पनि हुन्छन्। सर्वसाधारणले चाहिँ ती सबैलाई चाहिँ पत्रकार भनेर बुझिरहेको अवस्था छ। उहाँहरूलाई बुझाउने कसरी त? अब यो फरक फरक चिज हो।
अब हामीले म तपाईँलाई अर्को साइडबाट भन्छु, मलाई नै परेको घटना। म एकचोटि क्याम्पसमा बिहान क्लास लिन्थेँ अनि बानेश्वर बस्थेँ, हतार हतार खाना खाएर म हिँडेर कान्तिपुर जान्थेँ। एकजना मेरो क्लासमेट जो मेरै क्याम्पसमा पढाउनुहुन्थ्यो, उहाँले मलाई भन्नु, तपाईँ जगतजी तपाईँले के गरेको भने, किन के भयो भने, मैले त दुनियाँमा तपाईँ जस्तो बायस पत्रकार देखाएको छैन भने मलाई, मेरै साथी। अनि मैले के भयो भने, तिमी त यार त्यो संसदभन्दा बाहिरै जान्नौ, सधैँ त्यो संसद गर्छौ, अनि अलिकति गऱ्यो भने त्यो गिरिजाप्रसादको अन्तर्वार्ता मात्रै गर्छौ या उसको मात्रै कभरेज गर्छौ, या त्योभन्दा बाहिर गयो भने तिमी पोलिटिकल न्युज गर्छौ। तिमी जस्तो यत्रो यार रिनाउन्ड जर्नलिस्ट, तिमीले त कहिले कृषिको गर्नु पऱ्यो, कहिले हिमालको गर्नु पऱ्यो, कहिले खेतीको गर्नु पऱ्यो, कहिले पर्यटनको गर्नु पऱ्यो, यस्तो बायस गर्ने हो भने मलाई, प्रोफेसर लेभलको मान्छेले। अनि मलाई पनि गजब लाग्यो। मैले भने त्यसमा के तथ्यहरू मिस्टेक छ, त्यो त छैन, तर तिमीले सबै गर्नु पऱ्यो नि भने। अनि मैले उसलाई सोधेँ, तिमी के पढाउँछौ आरआर भने, जियोग्राफी भन्यो। भने भोलिदेखि म्याथ पढाऊ, तिमीलाई थाहा, तिमी एकचोटि जियोग्राफीमा भर्ना भएर तिमीले जिन्दगीभरि जियोग्राफी पढाउनु हुने, अनि हाम्रो पनि त बिट हुन्छ नि त्यहाँ,
त्यो बिट पत्रकारिता भन्ने थाहा नभएको हुनसक्छ।
उहाँलाई थाहा नभएको। सो पत्रकारलाई अब जेनरल पिपुललाई पनि उनीहरूले फेसबुकमा आएको न्युज हो कि या सोसियल मिडियामा आएको हो कि कहाँ आएको भन्ने कुरा चाहिँ लिटरेट गर्नु पऱ्यो हामीले पिपुललाई। प्रोफेसरहरू लेभलको मान्छे चाहिँ त्यो उनीहरूलाई इन्फर्मेसन रहन्छ भने उसले भने बाफ्रे त्यस्तो हुँदो रहेछ, मलाई थाहै थिएन, थाहा नहुन सक्छ नि त। सो हामीले पिपुललाई बुझाउनु पऱ्यो कि उनीहरूले अथेन्टिक रिलायबल मिडियालाई फलो गर्नु पऱ्यो, जहाँ चाहिँ मिस्टेक्सहरू हुँदैन या जसले चाहिँ प्रोफेसनल डिमार्केसनबाट गरिरहेछ भन्ने बुझ्नु पऱ्यो।
हामीले पढेको, हामीले सिकेको पत्रकारितामा चाहिँ कसैको पनि अन्तर्वार्ता लिनुभन्दा अगाडि कन्सेन्ट लिनुपर्छ, उहाँको पहिला स्वीकृति लिनुपर्छ, पूर्व जानकारी हुनुपर्छ, होइन? उस्तै परे त उहाँलाई क्वेसनायरधरि सेयर गर्नुपर्छ भन्ने हामीले सैद्धान्तिक रूपमा पढेको र केही हदसम्म यो प्र्याक्टिस पनि गरिरह हो।
अहिले त कस्तो छ भने एउटा क्यामेरा लिएर सट्ट सरकारी कार्यालयमा छिर्छ कोही एउटा व्यक्ति, त्यहाँबाट सिधै लाइभ सुरु हुन्छ सर। अब यस्ता क्रियाकलापहरू कसले उत्तरदायी बनाउने अथवा कसरी रोक्ने, यो के सही भइरहेको हो त?
अनि यसमा चाहिँ हामीले के हेर्नु पर्यो भने सबैको आफ्नो सीमा र मर्यादाहरू छ। त्यो सीमाभित्र बसेर हामीले काम गऱ्यौँ भने हाम्रो इज्जत बढ्छ। पत्रकारिताको यति ठुलो शक्ति छ, त्यो शक्तिको हामीले सही रूपमा प्रयोग गर्नु पर्यो। त्यो के को आधारमा हुन्छ? हामी नर्म्स र आफ्नो भ्यालु कोड अफ एथिक्सभित्र बस्यौँ भने हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। सुभाष नेमाङ सभामुख हुनुहुन्थ्यो। संसदको नियमावलीले संसदमा फोन उठाउन वर्जित गरेको थियो, तर सांसदहरू प्रत्येक पटक फोन उठाउने। सभामुखले रुलिङ गर्नुहुन्छ, मान्य सदस्यहरू संसदभित्र फोन उठाउने अनुमति तपाईँहरूलाई छैन, हाम्रो नियमावलीले त्यही भन्छ। फेरि राख्यो, फेरि भोलिपल्ट उसले उठायो। त्यही बेला हाम्रो अनिल थापा हुनुहुन्थ्यो कान्तिपुरमा, उहाँले एउटा न्युज गर्नुभयो, सांसदहरू चाहिँ सभामुखको रुलिङ मान्नुहुन्न, मान्दैनन्। भोलिपल्टदेखि सामसुम बन्द। त्यो न्युज कान्तिपुरमा आएपछि अब अडियन्समा पुग्यो र जनताले के भन्न थाले आफ्नो सांसदलाई, तिमीलाई हामीले संसदमा चाहिँ सभामुखको रुलिङ उल्लङ्घन गर्न पठाएको हो, फोन उठाउन पठाएको भनेपछि उनीहरूले बन्द गरेर जान थाले। भने कत्रो पावर रहेछ त्यहाँ। अब यहाँ पनि उनीहरूले बुझ्नु पर्यो कि जति मर्यादित रूपमा, जति आफ्नो मर्यादामा बसेर काम गर्यो त्यति इज्जत बढ्छ। हामीले आज किन यहाँ पत्रकारिता गयो भने पत्रकारिताको नाममा गैर पत्रकारहरू या अरू इन्ट्रेस्ट ग्रुपहरू यहाँ छिर्यो। रियल पत्रकार पनि छन् नि, तिनीहरू आइसोलेसनमा छन्, जसले राम्रो काम गरिरहेछ। कैयौँ मान्छे छन् यहाँ जसले जिन्दगी बिताइरहेछ, तर जनताको नजरमा के परिरहेछन्, जसले खराब गरिरहेछन् त्यो मात्रै पत्रकार हुन् भन्ने परिरहेछ। त्यसैले नेपाली समाजको नेचर के रहेछ भने आफ्नो काम बाहेक सबैमा पोख्त,
सही।
होइन। अब त्यसलाई चाहिँ कसरी मिलाउने भन्दाखेरि त्यो निकायहरू छ नि त। हाम्रो पत्रकार महासङ्घको काम के हो, प्रेस काउन्सिलको काम के हो, सञ्चार मन्त्रालयले त्यो लाइन मिनिस्ट्रीको रूपमा उसले गर्ने काम के हो, मिडिया हाउसको काम के हो? उसले पनि त आफ्नो एडिटोरियल मिटिङ थ्रु उसले आफ्नो दिइरहेको हुन्छ, करेक्सन गरिरहेको हुन्छ। सो यो सबै निकायमा डिबेट भएर हामीले गर्नु पर्यो,
जस्तै सामाजिक महत्त्वका विषयहरू जस्तो जुन चिज चाहिँ सार्वजनिक हुन्छन् र प्रत्येक व्यक्तिलाई छुन्छ, कन्टेन्ट क्रिएसन भनौँ, युट्युबमा कुनै भिडियो हाल्ने कुरा भनौँ, होइन, पत्रकारिता नै भनौँ, अनलाइनमा राख्ने कुराहरू भनौँ, यस्ता विषयहरूमा यदि काम गर्न इच्छा भएको यदि कोही आउनुहुन्छ भने पत्रकारिता, होलिस्टिक पत्रकारितामा आउनको लागि त केही एउटा सीमा निर्धारण, होइन, केही नियमहरू त हुन पर्ला नि त। हाम्रो देशमा त्यो अहिलेसम्म छैन। यो त आवश्यकता महसुस नभए हो या त्यतातिर जानै नखोजेको हो। यो जुन खालको सीमा निर्धारण यदि अलिकति अगाडि हुन्थ्यो भने अहिलेको जुन पत्रकारिताले लिक छोडे जस्तो, पत्रकारिता होलिस्टिक नभनौँ, यो अलिकति समाचार र सूचनाको बाढी जस्तो त अलिकति हुने थिएन कि भन्ने मलाई व्यक्तिगत रूपमा लागेको कुरा।
होइन? होइन, त्यो छैन भनेर हामीले भन्ने होइन, त्यो निकायलाई एक्टिभेट नगरे जस्तो लाग्छ मलाई। जस्तो हाम्रो कोड अफ एथिक्स छ, हामीले पढेको प्रिन्सिपलहरू छ, त्यही नै हाम्रो गाइडलाइन हो नि त। त्योभन्दा बाहिर गएर त हाम्रो अरू गाइडलाइन त हुन सक्दैन। तर समस्या अहिले के छ भने पहिला पहिला हामी नै कान्तिपुरमा काम गर्दाखेरि म पनि मेरो ब्याचको टपर भएको कारणले त्यहाँ मेरो टिचरले लिएर गएको या टप मध्येको एक ताका हाम्रो टिभीमै दुई तिनजना टपरहरू थिए, होइन?
हजुर।
किनभने उसले टपर भयो भने मिडिया हाउसहरूको तिनीहरूलाई लिएर जाने, बढी सुविधा लिएर जाने एउटा प्रतिस्पर्धा थियो। आज मिडिया हाउसहरू उनीहरूको आर्थिक स्रोत यति घटिसकेको छ कि उनीहरू चाहिँ इन्टर्नको आधारमा न्युज रुम चलाउन खोजिरहेछन्। अनि कसरी मिल्छ? राम्रो मान्छे तपाईँ एट्र्याक्ट गर्नलाई त उसको सोसियल सिक्युरिटी, उसको भोलिको करियर के हुन्छ भन्ने कुरा एसुरेन्स नभएर त मान्छे जाँदैन नि। सो अहिले युनिभर्सिटीमा पढिरहेको मान्छे म डेली अनाउन्स गर्छु, हरेक मिडियाबाट फलाना ठाउँ मान्छे चाहिरहेछ, जाने हो भने पनि जाने मान्छे नै भेटिँदैन। किन उनीहरू या कन्टेन्ट क्रिएट गरिरहेछ या युट्युब चलाइरहेछ, उनीहरूलाई त्यहाँबाट राम्रो पैसा आइरहेछ, मिडिया हाउसले त्यो दिइरहेको छैन। यो त्यस कारणले गर्दा सबभन्दा पहिला मिडियाको त्यो जुन इन्भाइरोमेन्ट छ नि, मिडिया सस्टेन गर्ने इन्भाइरोमेन्टलाई बलियो बनाउनु पर्यो, होइन? कति मिडिया चल्छ, कस्तो मिडिया चल्ने, त्यो गरेनौँ भने अझै कमजोर हुन्छ। किनभने पहिला त मिडियाको रेभिन्यू जुन प्रकारले घट्या छ नि, कसरी मान्छेलाई उसले राख्न सक्छ, होइन? कतिवटा मिडिया चल्ने त्यो त बहस हुनु पऱ्यो नि त। अब कुन टाइपको कतिवटा, अनि एजेन्सीको सबै न्युज हालेर एउटै कन्टेन्ट डिफ्रेन्ट मास्टर हेडमा हालेर अनि कसरी मिडिया चल्छ?
होइन, एकातिर निजी मिडियाहरू यो खालको मारमा छँदैछन्। अस्ति भर्खरै सरकारले फेरि जति पनि सरकारी विज्ञापनहरू छन् ती चाहिँ सरकारी मिडियाहरूलाई मात्रै दिने भन्ने जुन नीति ल्यायो, यसले कस्तो खालको असर गर्छ भविष्यमा?
होइन, यो सबै चिज के हुँदो रहेछ भने त्यो सिद्धान्तहरूको पहिला प्र्याक्टिस, त्यसलाई प्रयोग हुन्छ क्या। तपाईँ संविधान आयो, कानुन आयो भने त्यसको प्रयोग हुन्छ। कसरी प्रयोग हुन्छ भन्दा त्यसको प्रयोग गरिन्छ, कुनै निकायले मिच्यो भने अदालतमा गएर त्यसको टेस्ट गरेर कहाँ हो सीमा उसले निर्धारण गर्छ, होइन? हामीले पनि टेस्ट गऱ्यौँ नि त, 90% 95% छुट दिएर विज्ञापन छाप्यो भने के आउँछ मिडियालाई? एक। दोस्रो चाहिँ जति पनि पत्रकार थिए त्यो वडा सदस्यसम्मको प्रेस एडभाइजर भएर मिडियालाई कन्ट्रोल गरेर विज्ञापनमा सिन्डिकेट गर्ने विकृति चाहिँ एउटा भित्री हो, होइन? अनि सरकारी निकायको विज्ञापन नछापिकन छापेको नक्कली बिल बनाएर खाएको मुद्दा पनि चल्यो यहाँ। यो सबै केसले गर्दाखेरि सरकारलाई बल पुर्यायो। तर सरकारले कहीँ विकृति हामीले क्यान्सर भयो भने त त्यो अङ्ग पो काटेर फाल्छ नि त, त्यो उसलाई नै मारिदिने होइन नि त।
हो त।
सरकार अभिभावक हो, उसले पनि सोध्नु पर्थ्यो, होइन? यो दुइटै पक्ष छ, हामीले एउटै पक्षको भनेर जान त्यति उचित नहोला, तर यसमा पर्याप्त छलफल बहस गरेर जुन कमी कमजोरी थियो त्यसलाई हटाएर फेरि पनि सरकारको दायित्व अभिभावकको हिसाबले मिडिया इन्स्टिट्युसनलाई बलियो बनाउनेतर्फ केन्द्रित हुनुपर्छ, न कि डिसब्यालेन्स गर्नेतर्फ।
अन्त्यमा समग्र मिडियालाई अब अलिकति लिक छोडेको जस्तो भएको छ, यसलाई लिकमा ल्याउन के गर्ने, समस्या समाधान कसरी गर्ने?
सबभन्दा पहिला त मिडिया हाउसहरू हेल्दी रूपमा चल्ने, जसरी हामीलाई न्युट्रिसन चाहिन्छ हेल्दी ह्युमन बडी हुनलाई, त्यो न्युट्रिसन मिडिया हाउसको एसुरेन्स हुनुपर्छ नम्बर 1। दुईवटा, एउटा चाहिँ नेपाली मिडिया जसरी खस्किरहेको छ त्यसलाई रेस्क्यु गर्ने एउटा ठुलो प्लान सरकारको तर्फबाट आउनुपर्छ जस्तो लाग्छ। उसलाई रेस्क्यु गर्यो भने अनि बल्ल उसको स्टाफलाई एउटा स्ट्यान्डर्डमा उसले पे गर्नु पर्यो, कोड अफ इथिक्स उसले पालना गर्नु पर्यो, अब राम्रो कन्टेन्ट प्रड्युस गर्ने कम्पिटिसन हुनु पर्यो, जुन पहिला भइसकेको थियो त्योबाट हामी ब्याक भयौँ। त्यसलाई रेस्क्यु गर्यो भने मात्रै मिडिया सही बाटोमा जान सक्छ। होइन एकले अर्काको क्रिटिसिजम गर्ने, मिडियाले यो गरेन सरकारले यो गरेन भन्ने हो भने हामी खालि एक अर्काको आलोचना मात्रै रमाउनु छौँ, अगाडि चाहिँ कुनै पनि अङ्ग जान सक्ने छैन। किनभने मिडिया कमजोर भयो भने त सरकारलाई पनि त चेक एन्ड ब्यालेन्स गर्ने, सरकारको वाचडगको भूमिका निर्वाह गर्ने मिडिया नै कमजोर भयो भने सरकार पनि आफ्नो बाटोबाट अलिकति डिरेल हुनसक्छ, धर्म हुन सक्छ। त्यसैले मिडिया र सरकारलाई सँगसँगै लिएर जानुपर्छ र एक अर्काको कामको वा उसको नेचरको दुइटैले रेस्पेक्ट गर्नुपर्छ। त्यो बाटो नै अबको समाधान हो जस्तो मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।